नमस्कार सम्पूर्णमा, म मानबहादुर तामाङको तर्फबाट आज हाम्रो भ्रमण चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 1 आँपटारी चोकैमा अवस्थित दियालो बङ्गला दरबार सङ्ग्रहालयसम्म हुनेछ। यो दियालो बङ्गला दरबार शाहवंशीय राजाहरूको शीतकालीन दरबार हो। दरबार निर्माण कार्य सम्पन्न भएको 62 वर्षपछि मात्र सर्वसाधारणको लागि खुल्ला गरिएको छ। भरतपुर भ्रमण वर्ष सन् 2024लाई लक्षित गरी भ्रमण वर्ष पूर्ण रूपले सफल पार्न भरतपुर महानगरपालिकाको विशेष पहलमा विक्रम सम्वत 2081 साल असार 23 गते आइतबारदेखि सर्वसाधारणको लागि खुल्ला गरिएको सो दरबार चितवन जिल्लाभित्र लुकेर बसेको एक महत्त्वपूर्ण ऐतिहासिक धरोहर हो। भिडियोले ऐतिहासिक धरोहरलाई उजागर गरी पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनुको साथै विद्यार्थी वर्गको लागि अति नै उपयोगी भएकोले पुरै भिडियो हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अहिले हामी ऐतिहासिक जखडीमाई मन्दिर परिसरमा चाहिँ आइसकेका छौँ। अब यहाँ नजिकै एउटा चाहिँ प्रसिद्ध जखडीमाईको चाहिँ मन्दिर छ। हामी त्यो मन्दिरमा पुग्छौँ र जखडीमाई माताको दर्शन गरेर हामी बल्ल अगाडि बढ्छौँ। हो, जखडीमाई मन्दिर। ल, जखडीमाई मातालाई कोटी कोटी नमन छ। जखडीमाई माता है। एकदम राम्रो रहेछ मन्दिर है, घना जङ्गलको बिचमा। अब जखडी माईले हामी सबैको सदा सदा रक्षा र कल्याण गर्नु। जखडी माईलाई मेरो तर्फबाट कोटी कोटी नमन छ। श्री भुयारी थान मगर गुठी जखडी माई भरतपुर 11 चितवन। जखडी माईले सबैको कल्याण गरौँ। जखडी माई दर्शन गर्नुभएकोमा धन्यवाद। हामीले भरतपुर महानगरपालिका वडा नम्बर 11मा अवस्थित जखडी माई माताको मन्दिरको दर्शन गऱ्यौँ र त्यो जखडी माई माताको मन्दिर दर्शन गऱ्यो र अलिकति पर आउने बित्तिकै हाम्रो नजर श्री कैलाशनाथ महादेव क्षेत्र मन्दिरमा पऱ्यौँ। यो पनि एउटा धाम रहेछ। यहाँभित्र चाहिँ 4-5वटा चाहिँ मन्दिरहरू छन्। यो चाहिँ भगवान् चाहिँ महादेवको चाहिँ मन्दिर रहेछ। महादेवजीलाई पनि मेरो तर्फबाट कोटी कोटी नमन छ। हामी चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 11मा अवस्थित पवित्र तीर्थस्थल यो गणेश धाममा चाहिँ आइसकेका छौँ। जुन तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि श्री गणेश धाम लेखेको रहेछ। यहाँ अर्को कुरा धर्मो रक्षति रक्षिता, यदि हामीले धर्मको रक्षा गर्यो भने धर्मले पनि हामीलाई रक्षा गर्छ। यो गणेश धाम परिसरमा के के कुराहरू देख्न पाइने रहेछ त्यो कुराहरू म तपाईँहरूलाई क्रमशः देखाउन गइरहेको छु र तपाईँहरू म सँगसँगै गणेश धाम घुमाउँ है त। अहिले त्यो गणेश थान मन्दिर क्षेत्रभित्र प्रवेश गरिसकेँ, आउनुहोस् म सँगसँगै। परिवार है, शान्तिका परिवार। ल गणेशको मन्दिर, गणपति बाबालाई मेरो तर्फबाट कोटी कोटी नमन। ल गणेशको बाहन मुसा। आहा, धेरै परिवार रहेछ है। मन्दिर पनि थुप्रो रहेछ त। एरिया पनि फराकिलो रहेछ। त्यहाँ बजरङ्ग बली पनि रहेछ है। यो प्राचीन मन्दिरहरू रहेछ। मेन मन्दिर त यही हो है भन्छ, यही रहेछ मेन मन्दिर। यो चाहिँ चण्डेश्वरी देवीको मन्दिर रहेछ, दुर्गा भवानीको मन्दिर।
धेरै देवी देवताहरूको मन्दिर रहेछ है। र क्षेत्र पनि धेरै ठुलो रहेछ। ल, यो भने गणेश धाम भनेको के हो त? यो भगवान गणेशजीको चाहिँ ठुलो प्रतिमा यहाँ रहेछ है। आमामामा, यो हो नि त। ल, विघ्नहर्ता गणपति बाबालाई मेरो तर्फबाट चाहिँ कोटी कोटी नमन छ। र तपाईँहरू देख्न सक्नुहुन्छ, अब यही हो गणेश धामको भगवान चाहिँ गणेशजीको चाहिँ प्रतिमा। र यहाँ धेरै मठ मन्दिरहरू रहेछन् र यहाँको चाहिँ गणेश धाम अथवा गणेश थानको चाहिँ प्रमुख आकर्षणको केन्द्र भनेको चाहिँ यही गणेशको मूर्ति हुन्। अब यहाँ तल तपाईँहरू देख्न सक्नुहुन्छ गणेशजीको बाण, मुसा, लम्बोदर, विघ्नहर्ता गणपति बाबालाई मेरो तर्फबाट पुनः कोटी कोटी नमन। र मैले त यो गणेश धाम चाहिँ घुमेँ, अब घुम्ने पालो तपाईँहरूको। फोर लाइनको कति राम्रो बाटो है। भरतपुर महानगरपालिकामा त धेरै बाटो निकै राम्रो छ। ल, अहिले हामी आँटारी चोकमा चाहिँ आइपुगेका छौँ। यो चौबाटो हो। पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर जाने बाटो छ। यो ठाउँ आकर्षक छ। यो यही मुनिकै दियालो बङ्गला छ। अब हामी दियालो बङ्गलातिर गइरहेका छौँ। हामी व्यस्त नारायणगढ बजार छेउमा रहेको जोरकुसुम पार्कमा चाहिँ आइसकेका छौँ। यो जोरकुसुम पार्क चाहिँ नारायणी नदी किनारमै अवस्थित छ। यो खास गरी यो सहरको चाहिँ कोलाहलबाट, यो धुवाँ धुलो प्रदूषणबाट, यो हल्लाबाट चाहिँ यो क्षणिक समयको लागि भए पनि बच्नको लागि, यो बस्नको लागि अति नै उपयुक्त शान्त र यो एउटा मनोरम ठाउँ छ। अब यहाँ चाहिँ यो बस्नको लागि चाहिँ यो नारायणी नदी किनारमा चाहिँ यो बेन्चीको व्यवस्था गरिएको छ। बाल उद्यानको पनि राम्रो सुविधा छ, बाइक पार्किङ, साइकल पार्किङ र अलिकति पर चाहिँ त्यो एउटा चमेना घर पनि म देखिरहेको छु। भनेको समग्रमा भन्नुपर्दाखेरि यो जोरकुसुम पार्क चाहिँ यो सानो भइकन पनि एकदम रमाइलो छ। यो खास गरी यो सहरी कोलाहलबाट चाहिँ बच्नको लागि एउटा शान्त वातावरणमा चाहिँ एकछिन भए पनि, त्यो क्षणिक समयको लागि भए पनि नारायणीको चाहिँ चिसो हावा खाएर चाहिँ मनोरञ्जन गर्नको लागि, आनन्द लिनको लागि यो अति नै उपयुक्त ठाउँ छ। र यहाँबाट चाहिँ अलिकति उता डाँडामा चाहिँ मौला कालिकाको केबल कारको चाहिँ यो के भन्छ स्टेसन पनि देख्न सकिन्छ। यो राम्रो छ। मैले त एकचोटि घुमेँ। यो तपाईँहरू दियालो बङ्गला दरबार सङ्ग्रहालय घुम्न आउँदाखेरि एकपटक चाहिँ यो जोरकुसुम पार्क चाहिँ घुम्नै पर्ने ठाउँ रहेछ। यो ठाउँ रमाइलो रहेछ र मैले चाहिँ एकचोटि सरर घुमेँ, मलाई त साह्रै रमाइलो लाग्यो। अब तपाईँहरू पनि घुम्नु होला। अब घुम्ने पालो तपाईँहरूको। ल सुरु हो। 1 2 3 4 5 6 7 8 9 10 11 12। ल ल, जोरकुसुम पार्कमा चाहिँ यो फिजिकल फिटनेसको लागि चाहिँ यो पुसअप के भन्छ, पुलअप हो कि के भन्छ होइन,
पुसअप होइन, चिनअप भन्ने त्यसलाई।
चिनअप। अब चिनअप गर्ने, चिनअप गर्ने ठाउँ पनि रहेछ।
चिनअप गरेँ, मैले गरेको चिनअप हो।
ल, यदि ज्यान बनाउन चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ।
विभिन्न मठ मन्दिर पार्कहरू घुम्दै फिर्दै हामी चाहिँ दियालो बङ्गला दरबार सङ्ग्रहालय परिसरमा चाहिँ आइसकेका छौँ र यो दियालो बङ्गला दरबार सङ्ग्रहालयभित्र के के कुराहरू छन् सो कुराहरू म तपाईँहरूलाई चाहिँ देखाउने नै छु। ल तपाईँहरू म सँगसँगै दियालो बङ्गला दरबार घुमौँ है त। ल आउनुहोस् हजुर। दियालो बङ्गला दरबार सङ्ग्रहालयमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भरतपुर महानगरपालिका। यता कार पार्किङ रहेछ है, यता बाइक पार्किङ स्थल रहेछ। यो पोखरीको बिचमा ढुङ्गाको थुप्रो रहेछ। यो दियालो बङ्गला दरबार परिसरभित्रको ठुलो खेल मैदान हो। यहाँ अहिले नेपाली सेनाका चाहिँ जवानहरू चाहिँ फुटबल खेलेको म देखिरहेको छु। यो फुटबलको गोल पोस्ट चाहिँ उत्तर र दक्षिण हान्ने बनाएको रहेछ, तर अहिले चाहिँ नेपाली सेनाका चाहिँ जवानहरू चाहिँ गोल पोस्ट चाहिँ यो काठको चाहिँ खामा गाडेर पूर्व र पश्चिम हान्ने बनाएको छ। र यसरी बस्दाखेरि त पूर्वपट्टिबाट चाहिँ पश्चिमपट्टि फर्केर बस्ने गोलकिपरलाई त मार पर्छ। यो चाहिँ अब 11 दुना 22 जना खेलाडी हुनुपर्ने ठाउँमा आज खेलाडी थोरै भएर चाहिँ यो प्र्याक्टिस मात्रै गरेको होला। यहाँ एउटा हेलिप्याड पनि रहेछ। अहिले हेलिकप्टर त ल्यान्ड गरेको त छैन। यो खानेपानीको ट्याङ्की यहाँ नेपाली सेनाका जवानहरूले प्रयोग गर्दै आउनुभएको रहेछ। यो हो दियालो बङ्गला दरबार सङ्ग्रहालय। यो शाहवंशीय राजाहरूको शीतकालीन दरबार हो। यसलाई राजा महेन्द्रले निर्माण गर्न लगाएका थिए। यो दरबारको निर्माण कार्य विक्रम सम्वत 2018 सालमा सुरु भई विक्रम सम्वत 2026 सालमा निर्माण कार्य सम्पन्न भएको थियो। यो दरबारमा सबैभन्दा धेरै बस्ने राजा महेन्द्र हुन् भने राजा वीरेन्द्र पनि माघे सङ्क्रान्तिको अवसर पारेर बस्न आउने गर्दथे। राजा महेन्द्र शिकारको शौखिन थियो। चितवनको जङ्गलमा शिकार खेल्न र जाडो याममा समय बिताउन राज परिवारको सदस्यहरू यही दरबारमा आउने गर्दथ्यो। तत्कालीन राजा महेन्द्र यहाँ एक महिना बस्ने योजना बनाई विक्रम सम्वत 2028 साल माघ 3 गते बस्न आएका थिए। अचानक हृदयघातको कारणले गर्दा विक्रम सम्वत 2028 साल माघ 17 गते राजा महेन्द्रको यही दरबारमा निधन भएको थियो। राजाको निधन यही दरबारमा भएकोले यसलाई बडो चासोको साथ हेरिएको थियो। 57 बिघा 13 गट्ठा 7 धुर क्षेत्रफलमा फैलिएको यो दियालो बङ्गला दरबार सङ्ग्रहालय नेपाल ट्रस्टले संरक्षण गरिरहेको थियो। निर्माणकालदेखि नै सुरक्षार्थ खटिने नेपाली सेना र नेपाल ट्रस्टका 7 जना कर्मचारी बाहेक अरू कोही पनि प्रवेश गर्न नपाउने ऐतिहासिक रूपले निकै महत्त्वपूर्ण यो दियालो बङ्गला दरबार सङ्ग्रहालय विक्रम सम्वत 2081 साल असार 23 गते आइतबारदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको छ। दरबार खुल्ला गर्न पहल गर्ने भरतपुर महानगरपालिका र अन्य सम्बन्धित निकायहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो दियालो बङ्गला दरबारभित्र प्रवेश चाहिँ गर्न पाइयो है। भित्र पसेर चाहिँ हेरियो। राजा महेन्द्रको चाहिँ राजा महेन्द्र स्वर्गवास भएको कोठा खोपी भन्दो रहेछ। अनि राजा वीरेन्द्रको शयन कक्ष, उहाँका निजी चिकित्सकहरू, र परपाहुनाहरूको शयन कक्ष, डाइनिङ रुम, किचन रुम, सबै कुरा हेऱ्यौँ। र सबैभन्दा यो मेन आकर्षण चाहिँ के रहेछ भन्दाखेरि यो एउटा चाहिँ यो बैठक कक्ष चाहिँ सबैभन्दा चाहिँ ठुलो कोठा रहेछ। त्यो बैठक कक्षमा चाहिँ राजा महेन्द्रले चाहिँ शिकार गरेर मारेको घडियाल बोईको चाहिँ यो छाला टाँगेको देखियो र राजा महेन्द्रले नै शिकार गरेको त्यो बाघ राखेको रहेछ। सबै कुरा राम्रो लाग्यो। अब हामी एउटा चाहिँ यो यहाँको दियालो बङ्गला दरबार परिसरको चाहिँ यो के भन्छ नियम कानुनमा चाहिँ बाँधिएको हुनाले चाहिँ भित्र प्रवेश गरेर चाहिँ हेर्न चाहिँ पाउनु रहेछ, तर चाहिँ फोटो र भिडियो चाहिँ खिच्न चाहिँ नपाउनु रहेछ है। अब एकपटक चाहिँ घुम्नै पर्ने, हेर्नै पर्ने ठाउँ रहेछ है। अब बाहिर चाहिँ फोटो खिच्न पाउने र भित्र चाहिँ नपाउनु रहेछ। भित्र गएर हेऱ्यो, अब एकदम आकर्षक छ। र मैले चाहिँ यो जीवनमा पहिलोपटक यो दियालो बङ्गला दरबार हेरेँ, घुमेँ। यहाँको बारेमा मोटामोटी केही कुराहरू बुझ्ने मौका पनि पाएँ। अब घुम्ने पालो तपाईँको। आज हामीले दियालो बङ्गला दरबार सङ्ग्रहालय अवलोकन गरियो। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो सम्बन्धी आवश्यक राय सुझावको सधैँ प्रतीक्षामा छु। हजुरहरूको राय सुझावले नै मलाई अगाडि बढ्न थप हौसला मिल्छ। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा म मानबहादुर तामाङको तर्फबाट नमस्कार, धन्यवाद।